तपाईँहरूले नारा लगाउँदाखेरि चाहिँ पैसा बाँड्न पाइँदैन, पैसा बाँड्न पाइँदैन भनिरहनु भएको थियो अघि।
हजुर, लगभग हामीले सुन्दाखेरि चाहिँ त्यही पनि कुरा आयो।
पैसा बाँड्न आउनुभएको भए सुनेको भरमा अनि छेकिदिने। गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ, तैपनि आरोप के छ भने पैसा बाँड्न जानुभयो भनेर। बस्तीमा बिन्दु कुमार थापाको एउटा गाडीलाई युवाहरूले चाहिँ यहाँनिर चाहिँ नारा लगाइरहेको देख्न सकिन्छ।
उहाँको गाडीमा पैसाको बिटा छ भन्ने कुरा भयो। पैसाको बिटा चाहिँ यहाँ प्रहरीहरू सबैजना आउन केही पनि कसैले भेटाउनु भएन।
तपाईँले हेर्नुभयो गाडी?
म त सँगसँगै छु त, अनि मैले हेर्न पर्ने जरुरी केही छैन नि त।
अब हामीहरूले चाहिँ गठबन्धनको साझा उम्मेदवारले जित्ने निश्चित प्राय देखिएको छ। त्यो भएर चाहिँ उहाँहरूको चाहिँ एउटा हताशको मनस्थिति हो भन्ने मलाई लाग्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द, यति बेला पोखराको बाटुले चौर पोखराको 16 नम्बर वडा पर्छ। यहाँनिर चाहिँ बिन्दु कुमार थापा जो अहिले प्रदेश सांसदको रूपमा उम्मेदवारी दर्ता गरेका छन् गठबन्धनको तर्फबाट, उनलाई चाहिँ केही स्थानीय र नेकपा एमालेका केही व्यक्तिहरूले चाहिँ यहाँ लगभग आधा घन्टाको समय भइसकेको रहेछ घेराउ गरेर नियन्त्रणमा लिइरहेको हामीले देख्न सक्छौँ। यहाँभन्दा उतापट्टि प्रहरीले हामीलाई जान दिएको छैन। दर्शक महानुभावहरू, हामीले खबरको अपडेट गरिरहेका छौँ पोखराको बाटुले चौर 16 नम्बर वडाबाट। साँझ पखको समय एकैपटक सुन्नमा आयो बिन्दु कुमार थापालाई चाहिँ यहाँका केही स्थानीयहरूले नियन्त्रणमा लिएका छन् उनको गाडीसहित भन्ने खबर आइसके पछाडि हामी पोखराको बाटुले चौरमा छौँ। के भएको हो त भन्ने विषयलाई लिएर तपाईँलाई हामीले सत्य तथ्य जानकारी दिँदैछौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सकिन्छ स्थानीयहरूको हुलदुङ्गा छ भने बिन्दु कुमार थापाको गाडी पछाडि छ। उनलाई त्यहाँनिर केही स्थानीयहरूले चाहिँ अहिले चाहिँ प्रहरीले सुरक्षा दिएर राखिरहेको अवस्था छ भने यहाँनिर चाहिँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ, स्थानीयहरू त्यत्तिकै मात्रामा छन् भनेदेखि दर्शक महानुभावहरू, यो पोखराको बाटुले चौर हो। यस विषयमा हामीले पक्कै पनि बुझ्नेछौँ निर्वाचन आयोगसँग।
सुन्नुहोस् त, पहिलो कुरो अधिकृतज्यू, माननीय बिन्दु कुमार मन्त्रीज्यू यही हुनुहुन्छ नि होइन त? अहिले करिब 9 बज्न लागेको छ, त्यहाँ हुनुहुन्छ होइन त? हुनुहुन्छ। उहाँको अब यो निर्वाचन आयोगले जुन आचार संहिता बनाएको छ त्यो पालना गर्नुभएको छैन नि होइन त? खारेज हुनुपर्छ नि होइन त?
कानुनले गर्ने हो होइन, खारेजको कुरो आयोगले समेत गर्छ, खारेजको कुरो यहाँबाट हुने कुरा होइन। आचार संहिताको उल्लङ्घन भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले पहिला चाहिँ प्रतिवेदन दिनुहोस्।
हजुर,
निर्वाचन आचार
होइन, अहिले तपाईँले देख्नुभएको हो कि होइन?
तपाईँ आफैले स्वयं भेटिसके पछाडि चाहिँ
यहाँ
हामीले प्रतिवेदन दिनु भने तपाईँले स्वयं आफै।
साँझ पख पोखराको 16 नम्बर वडामा भएको केही गतिविधिका विषयमा यति बेला सर्वत्र चर्चा छ। त्यही विषयमा स्वयं मन्त्रीजी हुनुहुन्छ, के भएको भन्ने विषयलाई चाहिँ हामी उहाँबाटै बुझौँ। नमस्ते।
नमस्ते।
गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ, तैपनि आरोप के छ भने पैसा बाँड्न जानुभयो भनेर, के भएको त्यहाँ चाहिँ घटना?
त्यो आज हामी यो दिनभरि नै विभिन्न वडाहरूमा घरदैलो कार्यक्रमहरू गर्दै हामी चाहिँ हिँडिरहेका थियौँ र अन्तिममा हामीले चाहिँ 6 बजेतिर एउटा कोण सभाको कार्यक्रम गरेका थियौँ वडा नम्बर 16मै।
हजुर
त्यो कार्यक्रम हामीले 7 बजेभित्रै नै कोण सभा सिद्ध्याएर अब त्यसपछि गाडी चाहिँ अलिकति टाढा थियो, हामीले हिँडेर जानुपर्ने बाटो थियो र हामी हिँडेर जाँदाखेरि केही समय लाग्यो र गाडीसम्म पुग्ने क्रममा अब त्यहाँ केही चाहिँ एमालेका साथीहरू त्यहाँ बसेर यो 7 बजेसम्म चुनाव प्रचार प्रसार गर्न पाउने समय हो, तपाईँहरू किन चाहिँ यो 7 क्रस भइसकेपछि पनि तपाईँ प्रचार प्रसार गर्नुभयो भन्ने उहाँले कुरा गर्नुभएको थियो र 4-5 जना साथीहरू हुनुहुन्थ्यो। पछि चाहिँ अलि धेरैजना साथीहरू पनि जम्मा हुनुभयो र गाडीलाई अलि जोर जुलुम गर्ने र तोडफोड गर्ने हिसाबबाट अलिकति अभद्र व्यवहार गर्ने एमालेका साथीहरूले प्रयास गर्नुभयो। वास्तवमा त्यहाँ रकम पनि केही पनि भेटिएको थिएन, रकम हामीले लिएर गएका पनि थिएनौँ, त्यहाँ भेटिएको पनि छैन।
हजुर
अब त्यो निर्वाचन अधिकृतले पनि यसलाई प्रुफ गरिसक्नु भएको छ। हामी चाहिँ 7 बजेभित्रै कोण सभा कार्यक्रम सिद्ध्याएर त्यो उकालो बाटो अलिकति लामो बाटो थियो, त्यो बाटोबाट हामी गाडीसम्म हिँडेर जाँदाखेरि अब त्यही 7:25-30 भएको होला त्यो हिँडेर जाँदाखेरि। तर हामीले चुनावी कार्यक्रम चाहिँ 7 बजेभित्र नै सिद्ध्याएर हामी हिँडेर गाडीसम्म पुगेका हौँ। त्यति त्यो एउटा इस्युलाई चाहिँ अब पैसा बाँड्यो भन्ने खालको पनि आरोपहरू आयो र चुनाव प्रचार प्रसार 7 बजे पछि किन गरेको भन्ने खालको कुराहरू आयो। यसमा म के भन्न चाहन्छु भने अहिले हामी 5 दलीय गठबन्धनबाट चाहिँ चुनावी प्रचार प्रसारमा लागिरहेका छौँ। हामी साझा उम्मेदवारको रूपबाट प्रस्तुत भइरहेका छौँ र एमालेका साथीहरू चाहिँ अलि अत्तालिएको अवस्था छ। अब यो गठबन्धन 5वटा दल मिलेर चुनाव लडिरहँदाखेरि अब उहाँहरूको चाहिँ अब हामीहरूले चाहिँ गठबन्धनको साझा उम्मेदवारले जित्ने निश्चित प्राय देखिएको छ। त्यो भएर चाहिँ उहाँहरूको चाहिँ एउटा हताशको मनस्थिति हो भन्ने मलाई लाग्छ।
जस्तो ठ्याक्कै यहाँभन्दा अगाडि पनि तपाईँले मन्त्री भइसक्दा पनि एक रुपियाँ पनि सरकारी तर्फबाट तलब खानुभएको छैन। अहिले चाहिँ तपाईँ फेरि पैसा बाँड्न जानुभयो भन्ने कुराले चाहिँ ए यति बाँड्यो रे उति बाँड्यो रे भनेर चाहिँ एक किसिमको अफवाह आइरहेछ नि, त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त एकदमै निराधार कुरा हो। त्यसमा त अब पैसा बाँडेको भए त त्यहाँ भेटिहाल्थ्यो, प्रुफ हुन्थ्यो, अथवा चाहिँ पैसा पाउने मान्छेले पनि हामीले यति यति पैसा पाएँ भन्ने खालको पनि प्रुफहरू त आइहाल्थ्यो नि। त्यो पनि छैन, केही पनि छैन। हामीसँग हाम्रो साथमा पैसा पनि थिएन, पकेट मनी बाहेकदेखि अरू केही पनि थिएन। पैसाको कुरा पनि होइन। त्यो खास चाहिँ के हो, मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूले चुनाव चाहिँ स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ चुनाव अब जित्न चाहिँ सकिन्न भनेर अलिकति हताशको मनस्थिति हो। अलिकति अब हामी चाहिँ चुनाव हार्छौँ, अब बरु चाहिँ अलिक केही विवाद निकालौँ, केही चाहिँ केही खालको चाहिँ फन्डाहरू निकालौँ भन्ने खालकै चाहिँ कुराले र अलिकति त्यहाँ अलि बल प्रयोग गर्ने जस्तो खालको अलि गुन्डागर्दी टाइपको अलि अभद्र किसिमको व्यवहारहरू त्यहाँ सिर्जना भयो। त्यो चाहिँ दुर्भाग्य हो भन्ने मलाई लाग्छ।
नियोजित तरिकाले घटाइएको घटना जस्तो लाग्छ?
एकदमै एकदमै त्यो नियोजित तरिकाले नै यो काम भएको छ। यसमा मलाई धेरै दुःख लागेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, तपाईँको नाम भनिदिनु।
नमस्ते, म प्रमोद बहादुर थापा।
के भएको यहाँ?
यहाँ खास हामी राति यत्तिकै साथीभाइ बसिरहेको थियौँ।
हजुर।
त्यसपछि हामीले माननीय र मन्त्री हाम्रो अहिलेको अनि यो क्षेत्रको उम्मेदवार नेपाली काङ्ग्रेसबाट बिन्दु कुमार थापाको गाडी तल्लो खोलातिर गएको देखियो।
अँ
त्यसपछि उहाँसँगै हामीले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू झन्डा लिएर हिँडेको देखियो।
अँ
समय चाहिँ तपाईँको 7 बजेपछिको बेला थियो र आचार संहिता अनुसार चाहिँ 7 बजेपछि चाहिँ घर दैलो र कुनै पनि यो प्रचार प्रसारको चाहिँ क्रियाकलापहरू गर्न नपाउने भनेर निर्देशन दिएको थियो।
हजुर
त्यो विपरीत चाहिँ उहाँहरूको क्रियाकलाप चाहिँ त्यस्तै खाले देखियो।
हजुर
अनि उहाँ लगायत लगभग 30-40 जनाको हुनुहुन्थ्यो होला उहाँहरू नेपाली काङ्ग्रेसको, सायद गठबन्धनको साथीहरू हुनुहुन्थ्यो होला। पछि हामी माथि आउँदाखेरि लगभग 8 भइसकेको थियो। पछि उहाँहरूसित 2-3 जना साथीहरूले नेपाली काङ्ग्रेसको झन्डा लिनुभएको थियो। हामीले उहाँहरूलाई सोद्धाखेरि पछि उहाँको चालकले पनि अलिकति दुर्व्यवहार गर्नुभयो।
हजुर हजुर
त्यसपछि उहाँसँग आएको अरू साथीहरूले पनि अलिकति हामीलाई चाहिँ धकल धकल गर्नुभयो।
हजुर
हामी 2-3 जना मात्रै थियौँ सुरुको अवस्थामा। पछि हामीले अरू कमरेडहरू अरू हाम्रो साथीहरूलाई हामीले खबर गऱ्यौँ र त्यसपछि अनि लामै उस भयो भनौँ न। अब हामी सबैले रोक्यो, किनभने यो चाहिँ नियम विपरीत भएको भएर, किनभने कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन होइन। अनि आउँदै गरेको निर्वाचन भनेको यो जनताले स्वतःस्फूर्त तरिकाले आफ्नो मनले चाहिँ जिताएर पठाउने हो होइन। तर यो तरिकाले चाहिँ यो अलिकति चाहिँ तपाईँको यो स्वच्छ खालको चाहिँ वातावरण देखिएन हाम्रो यो 16 यो बाटुले चोर यो चण्डिका टोलमा चाहिँ।
हजुर।
र पछि निर्वाचन अधिकृतलाई पनि हामीले बोलाइयो र उहाँको रोबरमा चाहिँ भोलि हाम्रो यहाँबाट चाहिँ एउटा टिमले गएर चाहिँ त्यहाँ निवेदन दिने र त्यही अनुसार चाहिँ कारबाहीको चाहिँ अगाडि प्रोसेस हुन्छ भनेर त्यही सहमतिमा पछि हामीले उहाँहरूलाई चाहिँ छोडियो।
तपाईँहरूले नारा लगाउँदाखेरि चाहिँ पैसा बाँड्न पाइँदैन, पैसा बाँड्न पाइँदैन भनिरहनु भएको थियो अघि।
हजुर हजुर, लगभग हामीले सुन्दाखेरि चाहिँ त्यही पनि कुरा आयो।
पैसा बाँड्न आउनुभएको उहाँ सुनेको भरमा अनि छेकिदिने?
होइन, यस्तो हो नि हजुर, हामीले खास उहाँलाई सुरुमा छेक्दाखेरि पैसाको विषयले छेकिएको होइन, किनभने उहाँ घर दैलो गरेर आउने क्रममा जुन हामीले उहाँको पार्टीको अरू मान्छेहरूले जुन झन्डा लिएर हिँडेको देखियो, त्यो देख्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ प्रश्न गरियो, यति राति यसरी झन्डा लिएर हिँड्न मिल्दैन भन्ने कुरामा चाहिँ त्यो विषयमा चाहिँ खास हामीले उहाँलाई रोक्या हो पहिला।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँको यहाँको सिआरबीको भेन आउनुभयो, उहाँले त्यसपछि तपाईँको ओडाको गाडी आयो, त्यसपछि तपाईँको निर्वाचनको पनि प्रहरीहरू आउनु भइसकेपछि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ अरू कुराहरू भयो। कुराहरू भन्ने क्रममा चाहिँ अब पैसाको कुरा, अब के को कुरा, किनभने अहिलेको यो माहौलै चुनावी माहौल छ होइन।
अब तपाईँहरूले पनि अब हामीले गाडी चाहिँ पैसै बाँडेको भनेर भन्दा पनि नियम विपरीत चाहिँ उहाँहरू गएको भएर हामी एउटा जनताले चाहिँ हामीले चाहिँ खबरदारी गरेका मात्र हौँ।
जस्तो तपाईँले चाहिँ सुरुमा चाहिँ गाडीमा सुरुमा तपाईँहरूसँग हुनुहुन्थ्यो भनेर भन्नुभयो, त्यति बेला चाहिँ खानतलासी गर्ने क्रममा चाहिँ गाडीमा पैसा भेटिएको चाहिँ होइन?
हजुर हजुर हजुर। होइन, यस्तो भयो, तपाईँहरूलाई भन्नै पर्दाखेरि हामीले सुरुमा गाडीलाई यत्तिकै खानतलासी गरेको होइन है, किनभने तपाईँको भोलि अरू उहाँहरूले फेरि अब हामीले के गर्यो कसो गर्यो भनेर भन्ला, किनभने अहिले त्यो निर्वाचनको बेला छ होइन। हामीले उहाँको ड्राइभरलाई चाहिँ कसको गाडी हो भनेर पहिला प्रश्न गरियो, किनभने गाडी चाहिँ तपाईँको सुरुमा नो पार्किङमा चाहिँ राख्नु भएको थियो, उहाँहरूले बाटै छेकेर राख्नु भएको थियो, एउटा सेतो कलरको फोर्डको गाडी थियो।
हजुर,
त्यसपछि हामीले उहाँलाई सोद्धाखेरि चाहिँ यो चाहिँ माननीय हाम्रो मन्त्रीज्यूको गाडी भनिसकेपछि किन आयो यताउति आयो भन्दा उहाँ आफैले डिक्की खोलेर चाहिँ तपाईँको झन्डा थियो, प्रचार प्रसारको उसहरू थियो, अनि थोरै लत्ता कपडाहरू पनि थियो। अब तपाईँको त्यसपछि उहाँहरू तलबाट चाहिँ झन्डा लिएर चाहिँ आउनुभयो।
भनेपछि गाडीमा त्यस्तो केही भेटिएको चाहिँ होइन।
पछि यस्तो छ, हामीले प्रहरीलाई चाहिँ यो कुरा उस गर्दाखेरि पछि हामी त अब तपाईँको सर्वसाधारण हो, हेर्नु वर्दी लगाएकोहरू आउनुभयो, हामीलाई धकल धकल गर्नुभयो, हामी अब गरिब जनताहरू होइन, तपाईँको वर्दी लगाएको मान्छेले त्यहाँ हामीलाई धकालेपछि हामी के भन्ने भन्नु न।
हजुर, तपाईँको नाम भनिदिनु पहिला।
म लक्ष्मी पाण्डे, नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक उम्मेदवार हो।
तपाईँ पनि उम्मेदवार हुनुहुन्छ। के भइरहेको यहाँ चाहिँ?
म मेरो वडा यही हो, 16 नम्बर। यहाँ भएको केही पनि होइन। आजसम्म आचार संहिता पनि लागेको छैन, भोलिबाट आचार संहिता लाग्छ। लागिसके पछाडि अनि नचाहिने घटनाहरू नचाहिने कामहरू गरियो भने त्यो बेलामा चाहिँ अलिकति उ गर्न मिल्छ। अहिले चाहिँ यस्ता नचाहिने कुरालाई लिएर स्क्यान्डल मचाउन कसैले कसैलाई पाइँदैन।
स्क्यान्डल मचाएको होइन, गाडीसहित उहाँलाई लगिरहेको छ होइन, के
पर्खनु एकछिन, होइन गाडी
कार्यकर्ता भेट्न पाइन्छ नि त,
भएको भनेर सोधेको, तपाईँले स्क्यान्डल मचाउँदै हुनुहुन्छ।
गाडी सुन्नु होइन, गाडीमा नआए त हिँडेर आउनु त सकिँदैन नि त।
हजुर
रातिमा हाम्रो 16 नम्बर वडा ठुलो छ, कार्यकर्ताले भेट्न बोलाउनु भयो, भेट्न बोलाइसके पछाडि आउँदाखेरि त केही उहाँको अपराध त होइन नि त, होइन?
हजुर, होइन, भोट माग्न जान पाइयो।
भोट माग्न जान पाइयो। आजसम्म आचार संहिता लागेको छैन। भोलि 12 बजे पछाडि उहाँलाई यसरी भेट्टाउनु भयो भने अनि बल्ल कुरा गरौँला।
हजुर हजुर,
अहिले चाहिँ कुरा गर्न पर्ने केही त्यस्तो अप्ठ्यारो अवस्था छैन।
अहिले यहाँ के भइरहेको भनेका हुन् खास?
उहाँको गाडीमा पैसाको बिटा समेत
होइन, उहाँको गाडीमा पैसाको बिटा छ भन्ने कुरा भयो। पैसाको बिटा चाहिँ यहाँ प्रहरीहरू सबैजना आउन, केही पनि कसैले भेट्टाउनु भएन।
केही पनि छैन, केही पनि छैन।
तपाईँले हेर्नुभयो गाडी?
म त सँगसँगै छु त, अनि मैले हेर्न पर्ने जरुरी केही छैन नि त।
भनेपछि गाडीमा पैसा छैन।
पैसा कहाँ हुन्छ? उम्मेदवारले पैसा लिएर हिँड्छ। उहाँ त्यो फेरि कस्तो भने उहाँ चाहिँ एउटा व्यापारी मान्छे पनि हो, अनि उहाँ चाहिँ चुनाव पहिला पनि लडेको मान्छे हो। गाडीमा पैसा लिएर हिँड्न हुन्छ हुँदैन भन्ने कुरा त उहाँलाई राम्रोसँग थाहा छ क्या।
हजुर,
पैसै दिने कुरै भयो भने पनि त उहाँले पैसा कसरी लिएर हिँड्नुहुन्थ्यो होला त?
यहाँ त गाडीमा पैसा भेटियो भनेर हुल्दुङ्गा
होइन होइन, त्यो एकदम
यो अतिरञ्जन
नाराबाजी भइरहेछ त।
अतिरञ्जित कुरा हो, निराधार हल्लाको कुरा हो।
निराधार हल्ला हो, यो निराधार हल्ला।
आजसम्म पैसा लिएर हिँड्ने भन्ने कुरा त्यस्तो केही पनि छैन। उहाँको गाडीमा पैसा छँदै छैन। उहाँ चाहिँ आफू उम्मेदवार अनि आफ्नो एउटा पिएसओ, एउटा सेक्युरिटी के अरे स्वकीय सचिव र अनि ड्राइभर।
अनि जस्तो यहाँ भएको चाहिँ के भएको रहेछ त नि?
होइन, अब यो हो नि, विपक्ष एउटा पक्षले अर्को पक्षलाई चाहिँ स्क्यान्डल मचाउनलाई पाइयो, त्यो चाहिँ मचाइएको त्यो हो, अरू कुरा केही नै होइन।
हजुर
यहाँको राजेश गुरुङ पनि आउनु भएको थियो, एमालेको यहाँको वडा अध्यक्ष, ए के अरे वडाको होइन, ऊ क्यान्डिडेट हो, वडाको यहाँको के भन्छ हाम्रो सभापति भन्छ, उहाँको
हजुर हजुर,
पार्टी अध्यक्ष, पार्टीको अध्यक्ष,
पार्टी अध्यक्ष भन्छु मैले, वडाको
पार्टी अध्यक्ष
वडा पार्टी अध्यक्ष,
पार्टी अध्यक्ष आउनुहुन्छ। उहाँ चाहिँ एकदम राम्रो मान्छे हो,
पार्टी संयोजक
अध्यक्ष,
पार्टी अध्यक्ष नै हो,
यो।
पार्टी अध्यक्ष,
पार्टीको अध्यक्ष।
हजुर
इकाइ अध्यक्ष के
उहाँ चाहिँ आउनु भएको थियो। अनि उहाँ हामी भनेको चाहिँ मर्दा पर्दा सधैँ हामी काम लाग्ने मान्छे हो नि त।
प्रमाण भेट्नु भएन।
हजुर
चुनाव भनेको 5 वर्षमा एकपटक आउँछ, अघि पछि सधैँ हामी भाइचारा गरेर बस्नुपर्ने हुन्छ।
हजुर हजुर,
अनि एउटाले अर्कालाई के अरे आरोप लगाएर प्रत्यारोप गरेर भोलिको दिनमा त फेरि बस्नुपर्ने हामी यहीँ हो। राजेशजीले राम्रो कुरा गर्नुभयो, राम्रो काम गर्नुभयो, उहाँले पनि हेर्नुभयो गाडी, सबैजनाले हेर्नुभयो, त्यहाँ केही पनि छैन, केही भएको छैन भन्नुभयो, उहाँले पठाइदिनु भयो, सिद्धियो के।
पैसा त्यहाँ छैन।
छैन।
पैसा त कहाँबाट
त्यो
पैसा भयो तपाईँले
हुन्छ त?
अनि
पाइहाल्नुहुन्थ्यो नि,
पनि
भएको चाहिँ के हो त नि यहाँ?
पैसा भए त तपाईँले पनि
भएको चाहिँ यस्तो
तपाईँले पाइहाल्नुहुन्थ्यो नि।
पाउनुहुन्थ्यो नि।
भएको चाहिँ के भन्दाखेरि चाहिँ
म
त्यो हो नि,
हामीले चाहिँ होइन
पैसा खोज्न गएको छैन है फेरि।
होइन त्यस्तो होइन, पैसा भएको भए पत्रकार
होइन, यस्तो हो, भएको के
भएको चाहिँ
मिडिया पुलिसले पाउँथ्यो
भने
के भन्दाखेरि चाहिँ तपाईँहरूले
नि,
म भन्छु, भएको के भने उहाँ
एक दिदी भएको
स्थानीयले पैसा पाउँथ्यो नि त।
चाहिँ यस्तो छ होइन,
उनीहरूले भिडियो बनाउँथे नि त,
हो त्यो हो नि त। अनि कति पैसा
भएको के भने उहाँ चाहिँ वडा नम्बर 9 मा हामी सँगसँगै घर दैलो गर्दै थियौँ।
हजुर,
गरिसके पछाडि उहाँको सेड्युल यतापट्टि यो उसमा जानुपर्ने थियो कि हरपाखमा जानुपर्ने थियो सेड्युल, त्यहाँ साथीहरूले बोलाउनु भएको, मलाई पनि बोलाउनु भएको थियो।
ए
म चाहिँ अब अलिकति रात परेको हुनाले म नगएको हो त्यहाँ है। त्यहाँ साथीहरू भएको ठाउँमा त आज त जान पाइयो नि त, आचार संहिता लागेकै
आचार संहिता अनुसार आज
जान पाइयो।
छैन, आज जान पाइयो। त्यो भएको भएर जान लागेको उहाँ हो। अब पैसा लिएरै गयो भन्ने कुरा त हुँदैन नि त त्यस्तो।
अनि यो विषयमा चाहिँ के भन्दा चाहिँ अब तपाईँहरूलाई चाहिँ यो जानकारी गराउँ, यो इतिहासमै यो लाल किल्ला भनेर त हामीले नेपाली काङ्ग्रेसले चाहिँ अहिले वडा अध्यक्ष जित्यो नि होइन, भनेपछि विरोधीहरू चाहिँ हतोत्साहित भएको चाहिँ हामीले बुझेका छौँ यसबाट चाहिँ के होइन,
सबैभन्दा पीडा त्यो हो क्या। अब जुन सुन्नु, जुन वडा अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा उहाँले वातावरणलाई सहज बनाउने कोसिस गर्नुभयो वडा अध्यक्षले,
रियल कुरा त्यही हो कि।
हजुर
तर अरू अरूले चाहिँ एकदमै त्यो के गर्न खोज्नुभएको हामीलाई पनि थाहा छैन है।
यो हतोत्साहित भएको बेला हो कि यो हतोत्साहित भएको बेला हो, कसरी हुन्छ नेपाली काङ्ग्रेसको गठबन्धनमा परम भन्ने कुरा हो।
त्यति हो कि अरू केही पनि छैन। तपाईँहरू चिन्ता नगर्नुहोस्।
हजुर,
हामी एउटा पोलिटिकल पार्टी हो, हामी चाहिँ एउटा डेमोक्रेट पद्धतिमा विश्वास राख्ने पार्टी हो। हामी चाहिँ पैसाले नै चुनाव जितिन्छ भन्ने हामी विश्वास गर्दैनौँ। जनताको मत जितेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने पक्षमा छौँ। हामी चाहिँ त्यसमा चाहिँ विश्वास गर्छौँ।
धन्यवाद।
हस् धन्यवाद। हस् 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 हस्, ठिक छ।
तपाईँहरूलाई पनि धन्यवाद है। हस् हस्, चिन्ता नगर्नु केही होइन है।
मेरो साथी टिभी, हरपलको सहयात्री।